यहाँहरू सबैलाई जय मसीह, जय मसीह। हामी आनन्दित छौँ, हामी खुसी छौँ, आमेन। हामी भरिएका छौँ, आमेन। र आज पहिलोचोटि आउनुभएकोहरूलाई पनि स्वागत छ। विशेष हाम्रो यहाँ एकजना सर आउनु भएको छ अनि उहाँलाई पनि स्वागत छ। र एउटा विषयमा आज हामी फेरि हेर्नेछौँ। यो हाम्रो व्यवहारिक वचनहरू हामी यी दिनहरूमा सिकिरहेका छौँ, किनभने येशू ख्रीष्टले पनि त्यस्तो थियोलोजी सिकाउनु भएन। विशेष गरी पावलले पनि मैले धेरै कुराहरू सिकाउने इच्छा गरिनँ, मैले त क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई मात्रै तिमीहरूको बीचमा प्रचार गर्न भनेर आएँ, तिमीहरूले के ठुल्ठुला कुराहरू खोजेका छौ भनेर पावलले पनि भनेका छन्। हामी जान्ने होइन, बाइबल चाहिँ जान्ने होइन, जिउने मानिस हामी हुनु पर्यो। धेरैले म बाइबल जान्ने छु भनेर यस्तो गर्छन् कि मलाई उत्पत्ति प्रकाशी खर्लपै आउँछ, खर्लपै आउँछ भनेर होइन। कति मान्छे मैले बाइबलमा पिएचडी गरेको छु, धेरैजना पास्टरहरूले म पास्टर भनेको के हो भन्ने कुरो पनि थाहा छैन, तर पछाडिपट्टि डक्टर रेभरेन्ड जम्मै लेखेर बिजोग छ। वास्तवमा त्यो जम्मै हामीलाई पद चाहिएको छैन। बाइबल धेरै जान्ने भएर यसले त धेरै बाइबल जानेछ भने परमेश्वर मक्ख पर्नुहुन्न, खुसी हुनुहुन्न, तर बाइबलमा जिउने मानिस देखेर खुसी हुनुहुन्छ। त्यसकारण बाइबल जान्ने होइन, बाइबल जिउने मानिस हुन सक्ने। त्यसैले व्यवहारिक कुराहरू हामी सिक्दैछौँ र आजको वचनलाई पनि हामी हेर्दै गर्दाखेरि पहिला हामी केही पदहरूलाई हामी पढ्नेछौँ। जकरिया 7 अध्यायको 9 र 10 पदलाई हामी पढ्नेछौँ। पहिला पुरानो करारबाट यस्तो छ, अझ 8 देखि पढौँ। अनि सेनाहरूको परमप्रभुको यसो भन्ने वचन जकरिया कहाँ आयो, सुनौ है। अनि सेनाहरूको परमप्रभुको यसो भन्ने वचन, वचन चाहिँ बाइबलमा भएको जति पनि वचन छ त्यो सबै नै परमप्रभुबाट आयो। वचन जकरिया कहाँ आयो, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, यसो भन्नुहुन्छ, तिमीहरू साँचो न्याय गर र तिमीहरू हरेकले आफ्नो दाजुभाइलाई दया र कोमल कृपाहरू देखाओ। तिमीहरूले हरेकले आफ्नो दाजुभाइलाई दया र कोमल कृपाहरू देखाओ। 10 पद, अनि विधवा र टुहुरा, परदेशी र दरिद्रलाई थिचोमिचो नगर, अनि तिनीहरू मध्ये कसैले पनि आफ्नो दाजुभाइको विरुद्ध आफ्नो हृदयमा खराबी गर्ने युक्ति नरच, खराबी गर्ने युक्ति नरच। अब यहाँसम्म पढ्दा त के दुई तिनवटा विषय छन्, के हो के हो भन्ने पनि यहाँहरूलाई भइरहेको हुनसक्छ। यसैलाई म एनबीएस बाइबलबाट पढ्न मन लागेको छ। यस्तो छ यहाँ, जकरिया कहाँ, अनि जकरिया कहाँ परमप्रभुको यो वचन फेरि आयो, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, साँचो न्याय गर, साँचो न्याय गर, एकले अर्कालाई दया देखाओ र टिठ्याओ, विधवाहरू र टुहुरा टुहुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच, हैन। अब यही पदहरूलाई पढ्दै गर्दा तपाईँले जहाँसम्म लाग्छ विषयलाई अड्कल पनि गर्नुभयो होला भन्ने लाग्छ। हामी एक अर्काको मूल्याङ्कन नगरौँ, हामी एक अर्काको मूल्याङ्कन नगरौँ, अर्थात् न्याय नगरौँ। अब अझै यसलाई भन्ने हो भने आलोचना नगरौँ, अनुचित आलोचना नगरौँ, एकअर्काको अनुचित आलोचना। यहाँ बिहान युथ सङ्गतिमा बोल्दै गर्दा हाम्रो राजेश भाइले अन्तिममा भन्दै हुन्थ्यो, हामी प्रेम गर्नको लागि छौँ र त्यो प्रेमको हृदयले येशू ख्रीष्टले प्रेम सिकाउनु भयो, परमेश्वर प्रेम हुनुहुन्छ, अनि प्रेमले हामी एकअर्कालाई भनौँ न निर्माण गर्ने गरौँ अथवा उत्साह गर्ने गरौँ, प्रेमको कुरा गरौँ, प्रेमलाई हाम्रो मुख्य लक्ष्य बनाऊ। बाइबलमा सबै कुरा प्रेम छ नि। उहाँले यही कुराहरू अन्तिममा त्यहाँ भन्दै हुनुहुन्थ्यो, सुरुदेखि सायद त्यही भन्दै हुनुहुन्थ्यो होला। प्रेमले सबैलाई सहन्छ, हामीले यो विषयमा पनि धेरै सुनेका छौँ। अनि यहाँ चाहिँ विशेष गरी आलोचना, अनुचित आलोचना नगर्ने कुरा, मूल्याङ्कन नगर्ने कुरा र कसैको न्याय नगर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। आमेन। र अत्यन्तै महत्त्वपूर्ण कुरा। कहिल्यै पनि हामी त्यसो गर्नको लागि यो संसारमा राखिएका छैनौँ प्रियहरू। यो संसारमा हामी परमेश्वरको स्वरूपमा बनेको मानिसलाई हेर्नुहोस् त, तपाईँ हामी सबैजना परमेश्वरको स्वरूपमा बनेको मानिसहरू हौँ। कोही पनि बाँदरको स्वरूपमा बनिएका छैनौँ हामी, कोही पनि कुकुरको स्वरूपमा बनिएका छैनौँ हामी, कोही पनि हामी कुनै वस्तु जनावरको स्वरूपमा बनिएको छैनौँ, पन्छीको स्वरूपमा बनिएका छैनौँ, तर हामी सबै परमेश्वरको स्वरूपमा बनिएका छौँ। आज मानिसहरूले थाहा नपाएर स्वरूपलाई पूजा गरिरहेका छन्। हेर्नुहोस् त, स्वरूपलाई, कुकुरलाई पूजा गरिरहेका छन्। हामी कुकुर जस्ता छौँ त? कुकुरबाट हामी आएका हौँ त? गाईलाई पुजिरहेका छन्, गाईबाट जस्ता छौँ त हामी छैनौँ।
गाईलाई देवता मानिरहेछ, कुकुरलाई मानिरहेछ, कागलाई मानिरहेछ, के केलाई मानिरहेछ, के के सर्पलाई मानिरहेछ। सर्प जस्ता छौँ हामी, बाघ जस्ता छौँ हामी, होइन, बाँदर जस्ता छौँ हामी, जय हनुमान, होइन, छैनौँ हामी। वास्तवमा हामी मानिसै छौँ, तर परमेश्वरको स्वरूपमा बनेका छौँ। बाइबलले यही कुरा बताउँछ। त्यसकारण हामी त्यो परमेश्वर जो रूपमा हुनुहुन्न उहाँलाई हामी आराधना गर्छौँ, उहाँको स्वरूपमा बनिएका हामी हौँ। त्यसकारण परमेश्वर हामीभन्दा त कति महान हुनुहुन्छ होला, हामी त यस्तो छौँ, होइन। त्यही भएर त्यो परमेश्वरका स्वरूपमा बनिएका तपाईँ र म, हामी सबैजना कति महत्त्वपूर्ण छौँ। अनि हामीलाई कहिलेकाहीँ लाग्न सक्छ कि म मात्रै ठिक, ऊ चाहिँ गलत, मेरो चाहिँ ठिक, उसको चाहिँ बेठिक, होइन, यस्तो खालको हामीलाई लाग्न सक्छ। अनुचित आलोचना नगर्ने विषयमा बाइबलले धेरै धेरै ठाउँमा सिकाएको छ, धेरै ठाउँमा सिकाएको। त्यसकारण हामी न्याय नगरौँ, हामी अनुचित आलोचना नगरौँ, हामी एकअर्काको मूल्याङ्कन नगरौँ भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। कतिचोटि हामी बोल्ने विषयमा होसियार हुँदैनौँ, होइन, बोल्ने भनेर हामी जे पनि बोल्छौँ, हाम्रो जिब्रोलाई हामी कहिल्यै काबुमा राख्दैनौँ, होइन। हामीले यस विषयमा पनि भनेका छौँ कि साँच्चै नै परमेश्वरले दुईटा कान दिनुभएको छ अनि जिब्रो मुख एउटा दिनुभएको छ मुख चाहिँ बोल्नलाई, कान चाहिँ दुईटा दिनुभएको छ सुन्नलाई, जहाँ जाँदा पनि। अनि सुन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ र त्यसलाई फिल्टर गरेर लिने कुरा महत्त्वपूर्ण हुन्छ। तर बोल्ने कुरा प्यार प्यार नबोल्न भने एउटा मुख दिएको हो थोरै बोल्नको लागि। बाइबलले यही कुरा सिकाएको छ। त्यो बोल्नमा ओठ छन्, हेर्नु त यो जिब्रोलाई त अझै कति भित्र राखिएको छ, दुईटा ओठ छन् यहाँ, त्यहाँबाट दाँतले बन्द गरेको छ, त्यसपछि मात्रै जिब्रो छ, कति भित्र छ। तर यही चाहिँ छिटो बढी होइन अगाडि आउन चाहन्छ र यसले धेरै मानिसहरूलाई असर पार्न सक्दछ। त्यसकारण हामी जे पनि बोल्न सक्दैनौँ। मानिसहरूलाई हामीले हेर्छौँ अनि त्यहाँबाट बोलिहाल्छौँ, सुन्छौँ अनि बोलिहाल्छौँ। यस्तो खालको कुरा गर्नलाई होइन, हामीले जिब्रो र सोचलाई सम्हाल्न आवश्यकता छ। त्यसैले प्रियहरू, हामीलाई कतिपटक चाहिँ गहिरो चङ्गाइको आवश्यकता छ, गहिरो चङ्गाइको आवश्यकता छ, आवश्यकता पर्दछ हामीलाई कतिचोटि। तपाईँलाई लाग्छ होला मलाई के रोग लागेको छ र आवश्यक चङ्गाइको आवश्यक। हामीलाई आत्मिक चङ्गाइको आवश्यकता छ। पहिलो त हामी सबै पापी छौँ, हामीलाई आत्मिक चङ्गाइको आवश्यकता छ। आत्मिक चङ्गाइ दिने कोही पनि छैन। शारीरिक चङ्गाइ निको पार्ने त डाक्टर छ, वैद्य छ, मेडिसिनहरू छन्, धेरै कुराहरू छन्, हेर्ने कोर्ने कुराहरू छन्, अनि केही समय लाग्यो त्यो पनि फेरि त्यो चाहिँ के हो त, स्थायी उपाय होइन, अस्थायी उपाय हो केही समयको लागि। तर आत्मिक चङ्गाइ गर्ने व्यक्ति कोही छैन, पापबाट निको पार्ने कोही छैन, मात्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर गीत गाउँदै थियो, स्वर्गको मुनि मानिसहरूको बिचमा अरू कोही छैन, येशू मात्रै हुनुहुन्छ। अब मुक्ति दिने अर्थात् हाम्रो पापको रोगलाई निको पार्ने, आत्मिक चङ्गाइ दिने व्यक्ति त कोही छैन, मात्रै येशू हुनुहुन्छ, मात्रै येशू हुनुहुन्छ। अनि त्यसै गरी कतिपटक हामी यस्तो रोगमा पनि ग्रसित भएका हुन सक्छौँ जुन चाहिँ भावनात्मक रोग अनि मानसिक रोग, त्यो पनि फेरि साँच्चीकै भावना मानसिक रोग भनेको पनि फेरि बरबराउने, डिप्रेसनमा जाने यस्तो खालको कुरा होइन कि, तर यस्तो ग्रसित बनाइसकेको हुन्छ यो मानसिक रोग र भावनात्मक रोगले हामीलाई, जसले गर्दा हामी अत्यन्तै बिरामी परेका हुन सक्छौँ। त्यो हो आजको विषय, त्यो हो आजको विषय। हामीलाई गहिरो चङ्गाइको आवश्यकता छ, आवश्यक पर्न सक्छ त्यसरी, कारण हामी धेरै नै यसबाट चोटग्रस्त भएका र अरूलाई पनि चोट पारिरहेका हुन सक्दछौँ। हामीलाई कहिलेकाहीँ कोही मन पर्दैन, होइन, कहिलेकाहीँ हामीलाई को मन पर्दैन, त्यो स्वाभाविकै हो, स्वाभाविक मानिसले यस्तै गर्छ। तर त्यसो भन्दैमा प्रियहरू, हामी एकअर्काको न्याय गर्न चाहिँ हुँदैन, एकअर्कालाई मूल्याङ्कन गर्नु चाहिँ हुँदैन। म यस्तो तँ यस्तो भन्नु चाहिँ कहिल्यै हुँदैन। अझ विश्वासीले त यसो गर्नै हुँदैन, भन्नै हुँदैन, किनभने यो परमेश्वरको वचन होइन। उहाँले यसरी हामीलाई सिकाउनु भएको छ। कहिलेकाहीँ त अरूलाई मन नपर्ने होइन, म आफैलाई पनि मन पर्दैन, यस्तो घृणा लाग्छ कि अनि आफैलाई उसले यति तुच्छ ठान्छ अनि निन्दा गर्छ, म यस्तो, म उस्तो, म काम नलाग्ने, म खत्तम, म काले, म दारे, होइन, म के म के भनेर आफैलाई घृणा लाग्छ। यो परमेश्वरले भन्नुभएको छैन, किनभने परमेश्वरले त उहाँको स्वरूपमा मलाई बनाउनु भएको छ, म जस्तो भए पनि म परमेश्वरलाई धन्यवाद दिन्छु भन्ने कुरा। अनि ऊ जस्तो भए पनि, उहाँ जस्तो भए पनि, तपाईँ जस्तो भए पनि, तपाईँ जस्तो भए पनि, तपाईँ जस्तो भए पनि म तपाईँलाई आदर गर्छु। आलोचना होइन आदर, आलोचना होइन आदर। हेर्नुहोस् त कति राम्रो कुरा हुन्छ। किन आलोचना गर्नु? परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसलाई किन आलोचना गर्नु? हामी त्यो गर्न सक्दैनौँ। अनि अर्को एउटा पदलाई हामी यहाँ पढ्छौँ भने यूहन्नाको पुस्तकमा पत्रुसले के भन्दैछन् हेर्नुहोस् त, 21 अध्यायमा, यूहन्ना 21 अध्यायको 21 पद र 22 पदमा पढ्छौँ भने, यस्तो छ, तिनलाई देखेर पत्रुसले येशूलाई भने, हेर्नुहोस् है, पत्रुस यहाँ बाटो हुँदैछ। तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु यिनको चाहिँ के होला, यिनको चाहिँ के होला, यिनको के होला भनेर औँलो ठड्याउँदैछ पत्रुसले। अनि येशूले 22 पदमा जवाफ दिनुहुन्छ, येशूले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरेँ भने पनि तिमीलाई यसको के चासो, के चासो? म जसलाई जे भन्छु, म जसलाई जे गर्छु, तिमीलाई के चासो? तिमी धेरै चासो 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 लिएर नहिँड न। के भन्छ नि यो अझै नेपालीमा यसलाई अझै राम्रो शब्द छ क्या, चियो चर्चो भने जस्तो एक प्रकारको होइन, खन्तलासी, खोज तलास भने जस्तो यस्तै शब्दहरू। के चासो तिमीलाई उनको विषयमा, यिनको के हुने भने तिमीले किन प्रश्न तेर्स्याउँछौ पत्रुस? तिमी आफ्नो विषयमा सोच न, तर यिनको के हुने भनेर होइन उसले भन्दैछ। अनि यूहन्नाको विषयमा उसले भन्दै थियो। अनि प्रभुले सफासँग भन्नुभयो 22मा, येशूले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरेँ भने पनि तिमीलाई यसको के चासो? प्रश्न छ त्यहाँ। तिमी चाहिँ मेरो पछि लाग। आमेन। तिमी चाहिँ मेरो पछि लाग न, तिमीलाई देखेर तिमी मेरो पछि लाग, तिमीलाई देखेर अरू पछि लाग्छन्, मेरो पछि लाग्छन्, ऊ उसको विषयमा कुरा गर्छ, उसको विषयमा म डिल गर्छु, तिमी के मतलब गरिरहेछौ होइन? यसकारण यस्तो कुराहरू वास्तवमा त्यति राम्रो कुरा होइन, अनुचित कुरा हो होइन, उचित कुरा होइन भन्ने कुरा हामी देख्न सक्दछौँ। र पत्रुसले येशूलाई सोधेको कुराहरू देख्दा एकचोटि यसो हेर्दा हाँस उठ्ने कुरा छ होइन। आफ्नो दृष्टि मान्छेमा होइन उहाँमा लगाऊ। प्रियहरू, आफ्नो दृष्टि मान्छेमा होइन उहाँमा लगाऊ। मान्छेमा दृष्टि लगाउनाले मान्छेले निराश बनाउँछ, मान्छेले निराश बनाउन सक्छ। र हामीले पनि कति मानिसहरूलाई निराश बनाएका हुन सक्छ प्रियहरू, हामीले पनि कति मानिसलाई निराश बनाएको हुन सक्छ। तपाईँलाई लाग्दैन कहिलेकाहीँ मैले कति मानिसलाई निराश बनाएको हुन सक्छु? कहिलेकाहीँ मलाई लाग्छ यो मान्छे कस्तो, ऊ मान्छे कस्तो, ऊ मान्छे कस्तो, अनि यसरी यस्तो खालले हामी अलिक ग्रसित हुन्छौँ, अलिक पीडित हुन्छौँ क्या बढी। तर वास्तवमा म मान्छे कस्तो, ऊ मान्छे त त्यस्तो, म मान्छे कस्तो कहिले भन्छौँ हामी आफूलाई? त्यस कारण याद गरौँ त, हामी यस्तो खालले पीडित नहौँ, हामी पीडित नहौँ। मान्छेमा दृष्टि लाउनाले हामी निराश हुन्छौँ कतिचोटि, र मानिसलाई पनि हामीले निराश बनाएका हुन सक्छ। तर येशूसँग सबैको लागि प्रबन्ध छ। येशूले भनिदिनु भयो नि त, तिमी किन मेरो पछि लाग न, सकिगयो नि होइन, सकिगयो नि, अरूको विषयमा किन चासो होइन? त्यसैले एउटा मिसनरी, एउटा प्रचारकको नाताले, एउटा अगुवाको नाताले, प्रियहरू, हामी नयाँ जन्म पाएको विश्वासी भएको नाताले हामीले हाम्रो आँखा जहिले पनि होइन हराएका मानिसहरूप्रति हाम्रो ध्यान हुनुपर्छ। हराएका मानिस, हराएको प्राणप्रति हाम्रो हेर्ने चाहिँ त्यहाँ हो। अनि जहिले पनि येशूको दृष्टिले हामीले त्यहाँ हेर्ने हो। अनि यो व्यक्ति आजै मर्यो भने कहाँ जान्छ, कहाँ जान्छ त्यो व्यक्ति? मेरो आफ्नै मामा आजै बित्नुभयो भने कहाँ जानुहुन्छ? अस्ति मैले मेरो मामाको चाहिँ 88 पुरा भएर 79 लागेको भन्ने एउटा फेसबुकमा फोटो आएछ। मामा धेरै राम्रो, खुसी लाग्यो, धेरै वर्ष बिताउनुको 100 वर्ष देख्न पाइयोस् भनेर भन्ने। त्यसपछि तर योभन्दा ठुलो कुरो सधैँ बाँच्ने जीवन चाहिँ येशू ख्रीष्टमा छ। त्यसकारण होइन हामी चाहिँ जब मानिसहरूप्रति हाम्रो आँखा लगाउँछौँ र ती मानिसहरूलाई येशूले कसरी हेर्नुहुन्छ र प्रेम गर्नुहुन्छ भन्नेतिर सोध्छौँ भनेदेखि हामी त्यो कुरामा बढी, आजै ऊ मर्यो भने ऊ नरक जान्छ, तर येशूलाई विश्वास गर्यो भने अहिले मर्यो भने ऊ कहाँ जान्छ? स्वर्ग जान्छ। त्यसकारण हामीले हाम्रो नजर त्यता लगाउने हो, हराएको आत्मातिर, प्राणतिर लगाउने हो। तर हामी किन एउटा भाइले अर्को भाइको, एउटा बहिनीले अर्को बहिनीको किन निन्दा गर्ने, किन अनुचित आलोचना गर्ने, किन मूल्याङ्कन गर्ने, किन जाँच्ने, किन तौलिने? के तराजु लिएर हामीलाई पठाउनु भएको छ परमेश्वरले? तल र माथि भनेर यसरी 5 किलो, 2 किलो, 2.5 किलो, 3 किलो, आधा पाउ पुगेन, यस्तो भन्नको लागि के परमेश्वरले हामीलाई राख्नु भएको हो र बोलाउनु भएको हो र? होइन नि। हामी चाहिँ एकले अर्कालाई उठाउन बोलाउनु भएको, निर्माण गर्न बोलाउनु भएको, उत्साह दिन बोलाउनु भएको होइन। उत्साह दिन, एउटा भाइ, एउटा दाइ, एउटा बुवा, एउटा आमा ख्रिस्टमा बिचरा होइन, हामीले यसो हेर्नु सक्छौँ। बिचरा भनेको फेरि होइन असाध्यै त्यस्तै भन्दा पनि अत्यन्तै मायालु, अत्यन्तै प्रेमिलो तरिकाले हामीले उठाउनको लागि छ, स्वीकार गर्नको लागि छ होइन, दया देखाउनको लागि छ, तर हामी मूल्याङ्कन गर्नको लागि हामी छैन। त्यसैले हामी जहिले पनि प्रियहरू नयाँ जन्म पाएको विश्वासीको आँखाले यसरी हराएको प्राणलाई हेरेर पत्ता लगाएर ती मानिसहरूलाई ख्रिस्टतिर डोर्याउने कुरा चाहिँ अत्यन्तै जरुरी छ प्रियहरू। र हामी घरिघरि यो काम गर्नबाट पछि परिरहेका हुन सक्छौँ, तर घरिघरि नै त्यही कामतिर लागौँ हामी। तर घरिघरि एउटा व्यक्तिलाई खोतल्नतर्फ नजाउँ। यसरी खोतल्ने, कोट्याउने, छुने, चलाउने, अनि त्यसपछि गर्दा गर्दै कसरी हुन्छ यसलाई रिस उठाइदिने, कसरी हुन्छ यसलाई तल गिराइदिने, कसरी हुन्छ यसलाई के गरिदिने, यो चाहिँ तरिका कसको हो? कहाँबाट आउँछ यो सोचहरू? कहाँबाट यो तरिका? यो तरिका परमेश्वरलाई मन पर्दैन। तर एउटा भाइलाई के गर्दा मनपर्छ, एउटा दाइलाई के गर्दा मनपर्छ, होइन? यस्तो तरिकाले हामी सोच्छौँ प्रिय। हामी परमेश्वरका मानिसहरू हौँ, येशूको रगतले धोइएका मानिसहरू हौँ। हाम्रो जिम्मेवारीहरू होइन, हामी घरिघरि यही काम गर्छौँ कि मानिसहरूलाई अनुग्रह दिन्छौँ, अनुग्रहको सन्देश प्रचार गर्छौँ, मानिसहरूलाई होइन परमेश्वरको प्रेम र सत्यतालाई बताउँदछौँ, घोषणा गर्दछौँ। ए उनले यसो गरिरे, उनले यसो खाइरे, उनले यसो लाइरे, ऊ त्यहाँ गइरे, ऊ त्यहाँ बसिरे, त्यहाँ यहाँ के होइन। मदन कृष्ण कि हरिवंशहरूको छोराहरूले गाएको एउटा गीत जहिले पनि याद आउँछ। त्यो गीत खोइ छ कि छैन मैले फेरि हेरेको छैन। त्यो गीत चाहिँ के छ भने मुख र कानको भेट भयो कि उनले उसलाई उल्ले आयो, मुख र कानको भेट भयो कि उनले उनले उल्ले आयो, उनले उसलाई उल्ले आयो, उनले उसलाई उल्ले आयो भनेको एकदमै भन्यो, नचाहिँदो कुराहरू गर्यो भन्ने गीत छ क्या त्यो। हेर्नुहोस् त, मानिसहरूले त त्यो सोचहरूद्वारा गीतहरू बनाउँछन्। हामी त्यसो गर्नको लागि छैनौँ नि, होइन? हामी त्यस्तो गर्नको लागि छैनौँ, हामी त अर्कै कुराको लागि राखिएका छौँ। प्रियहरू याद गरौँ। त्यसैले हामी आफूलाई कोहीसँग तुलना नगरौँ र अरूलाई पनि मसँग तुलना नगरौँ, अर्को व्यक्तिसँग तुलना नगरौँ। किनभने हामी तुलना गर्ने नै हो भने येशूलाई तुलना नगरौँ। अघिल्लो हप्ता पनि हामीले भनेका थियौँ कि हामी येशू सँगसँगै हिँड्छौँ भने के भनेका थियौँ हामी थाहा छ? नम्रताको विषयमा कुरा गर्दा येशूसँग सङ्गत गर्छौँ भने हामी उहाँकै कुराहरू हामी उहाँसँग तुलना गर्दा नाप्दाखेरि हामी आफूलाई शून्य भेट्टाउँदछौँ। तर अरूसँग गर्न थाल्यौँ भने हामीलाई पनि के हुन्छ? त्यस्तै त्यस्तै कुराहरू आउन थाल्दछ, त्यस्तै त्यस्तै कुराहरू, त्यस्तै सोचहरूद्वारा हामी ग्रसित हुन पुग्दछौँ। त्यसैले हामी आफूले आफूलाई कोहीसँग तुलना नगरौँ र अरूलाई पनि अर्को व्यक्तिसँग तुलना नगरौँ, आफूसँग तुलना नगरौँ र बढी चासो नराखिकन, खनतलासी नगरिकन ख्रिस्टमा आफैलाई निर्माण गर्नेतर्फ र अर्को भाइ बहिनी दिदी दाईलाई निर्माण गर्नेतर्फ र अनुग्रहको सन्देश प्रचार गर्दै सधैँको लागि यही कुरामा हाम्रो जीवन, हाम्रो समयहरूलाई हामी व्यतीत गर्दै जान सक्छौँ। हामी हाम्रो समयलाई व्यतीत गर्न, बिताउन सक्छौँ। हामी त्यसो गर्दा गर्दै अब समय सिद्धिसकेको छ, छोटो छ समय, छोटो छ। अब यो छोटो समयमा हामीलाई के जिम्मेवारी दिएको छ, प्रभुले के दिनुभएको छ? हेर्नुहोस् त, उहाँ क्रुसमा मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो र हामीलाई साँच्चै नै हामीलाई यो सन्देश मानिसहरूको अगाडि लानको लागि हर तरह बोलेर, गएर, प्रार्थना गरिदिएर, दिएर आज हामी मिसनको हप्तामा पनि छौँ, होइन? हामी जहिले पनि प्रभुको समयमा मिसनको हप्ता भन्छौँ। त्यसकारण हामी जुन लक्ष्यसहित अगाडि बढ्दैछौँ, हामी त्यसमा मेरो कुन छेउमा कुन भाग रहन्छ, के हिस्सा रहन्छ, म कसरी प्रभु तपाईँको महिमा गरौँ, म जहाँ राखिएको छु स्थानीय मण्डलीमा म कसरी यो सेवकाईलाई, यो दर्शनलाई म सहायता पुर्याउन सक्छु, अगाडि लान सक्छु भनेर त्यो सोच्ने हो। र हामी सबैजना बढ्ने हो, वृद्धि हुने हो, निर्माण हुने। तर वास्तवमा हामी एकअर्काको चुक्ली गर्दै हिँड्यौँ भने के हुन्छ? यो कुराले हामीलाई समस्या हुन जान्छ। कतै भएको छ कि, काहीँ भइरहेको छ कि, मेरो जीवनबाट भइरहेको छ कि, हामीले यो कुरालाई विचार गर्नु अत्यन्तै महत्त्वपूर्ण। जो मानिस हाम्रो उपस्थितिमा छैन उसको बारेमा बोल्दै नबोल्नु राम्रो हुन्छ। कोही मानिस हाम्रो उपस्थितिमा छैन भने उसको बारेमा नबोल्नु राम्रो हुन्छ। हामी कसैलाई केही भन्ने अधिकार छैन, कसैलाई केही भन्ने अधिकार छैन। अघि पनि भन्यो, परमेश्वरको स्वरूपमा सृष्टि गरिएको मानिस, परमेश्वरले प्रेम गरेर राखेको मान्छेलाई हामी जम्मै छिया छिया बनाएर काटिदिने, छ्याङती हानिदिने, होइन? यस्तो हामी गर्न सक्दैनौँ प्रिय। कतिको बानी चाहिँ यस्तो पनि हुनसक्छ। त्यसकारण प्रियहरू, हामीबाट कतै काहीँ यस्तो हुन्छ भने यसलाई हामी इन्कार गर्छौँ, येशूको नाउँमा हामी इन्कार गर्छौँ। हामी कसैलाई यसो गर्ने अधिकार छैन, कसैलाई पनि यो अधिकार छैन। परमेश्वरले वास्ता गरिरहनु भएको छ त्यो व्यक्तिलाई, परमेश्वरले खुवाइरहनु भएको छ त्यो व्यक्तिलाई, परमेश्वरले ढाकिरहनु भएको छ त्यो व्यक्तिलाई। तर हामी मन लागि भन्ने, मन लागि गर्ने को हो हामी, होइन? प्रश्न छ। कहिलेकाहीँ सुसमाचार सुनाउँदाखेरि पनि हामी मान्छेको न्याय गरिदिन्छौँ। मेरो चाहिँ बानी बढी त्यस्तो थियो, अहिले सुधारेको छु। मेरो बानी यस्तो थियो, अहिले सुधारेको छु। के थाहा छ? प्रचार गरिदियो, सुसमाचार ट्र्याक्स दियो, परमेश्वरले प्रेम गर्नुहुन्छ भन्यो, अब अनि त्यहाँबाट सबै कुराहरू बताइदियो, एकछिन सुन्छ भने सुन्दैन भने अब गइहाल्छ, सकिगयो। अनि अलिक विरोध गर्यो भने चाहिँ के भन्ने बानी भने, परमेश्वरले त्यसै नरक बनाएको त होइन, तै जस्ता जानको लागि बनाएको, न्याय गरिदिइहाल्ने होइन, तै जस्ता जानको लागि। त वास्तवमा उसको लागि नरक बनाएको होइन नि त, थिएन नि त, नबुझेको कारण मैले भने हो नि त। नरक त शैतानको लागि बनाएको नि त परमेश्वरले, होइन? मेरो बानी चाहिँ त्यस्तो थियो, म न्याय गरिहालेँ। अघि नै सुनाउने उसले इन्कार गर्यो भने तै जस्ता जानको लागि न्याय पनि गरिदिइहालेँ। के थाहा ऊ मभन्दा बढी परमेश्वरको काम गर्ने हो कि भोलि परिवर्तन भएर अर्को वर्षमा, अर्को 10 वर्षमा।
आमेन। त्यसकारण हामी चाहिँ कोही कसैको न्याय नगरौँ, कसैको पनि न्याय नगरौँ प्रिय, अविश्वासीको पनि न्याय नगरौँ। किन न्याय गर्ने? परमेश्वरले उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ। हाम्रो कर्तव्य पुरा गरौँ न, बस प्रेम गरौँ, सुसमाचार गरौँ, अहिले गरौँ, भोलि गरौँ, फेरि त्यसलाई गरौँ, बारम्बार गरौँ। के चाहिँ हो, 47 पटकसम्म 48 पटकसम्म गएपछि त अचम्मै पारो भनेर ढोका खोलिदिन सक्छ। अनि त्यो व्यक्ति मण्डलीको राम्रो सदस्य हुन्छ भोलि। बल्टिमोर चर्चमा त्यस्तै भयो, त्यो पास्टर स्यालरले सुसमाचार प्रचार होइन र? हामी सुन्छौँ धेरैचोटि, धेरैचोटि दिगदारै बनाइदिउँ भयो एउटैलाई भए पनि। प्रेम गरिनौँ, यसले सुन्दैन, यसलाई बताइसकेको छ नभन। कतिचोटि हामी त्यस्तो पनि भन्छौँ। त्यसकारण न्याय यसरी हामी नगरौँ। कहिले पनि अरूको परिस्थिति अनुसार उसको न्याय नगरौँ, उसको परिस्थिति अनुसार पनि न्याय नगर्ने। होला नि त, ऊ दुःखबाट गएको होला, कि हामी जान सक्दैनौँ? अभावबाट भएर गएको होला, अनि म अलि सम्पन्न होला, यो त कामै नलाग्ने रहेछ, यो एकदम गरिब रहेछ, अथवा यो दिन निकाल्न सक्दो रहेछ। कहिलेकाहीँ हामी यस्तो खालको कुरा गर्न सक्छौँ नि त, होइन? त्यस कारण कहिले पनि अरूको परिस्थिति अनुसार उसको न्याय नगर। ऊ डिप्रेसनमा गइरहेको होला, ऊ यति तनावले होला, अनि त्यसै बेलामा हामी झन् झन् अर्को रेट दिने त उसलाई। त्यसरी परिस्थिति अनुसार कसैको न्याय नगरिदिउँ, सहिदिउँ, पर्खिदिउँ, प्रार्थना गरिदिउँ। हामीले जे जानेको छ त्यो गरौँ, अरूले जे जानेका छन् त्यो गर्छन्, हामी जे जानेका छौँ त्यो गरौँ। अरूको परिस्थिति अनुसार न्याय नगरौँ। यो बुझ्नुभयो तपाईँले भन्न खोजेको? जुन समस्याबाट गइरहेको छ, जुन अप्ठ्यारोबाट गइरहेको छ, जुन दशाबाट ऊ गुज्रिरहेको छ, अनि त्यहीँनिर हामीले झन् छुरा हान्न थाल्यौँ भने के हुन्छ होला? त्यसको सट्टा त मलमपट्टि लगाउनु पर्ने हो नि, होइन? तपाईँलाई थाहा छ, दुई तिनवटा उदाहरण भन्न मन लाग्यो मलाई बाइबलबाट। एक समय दाउद गोठाला थिए। दाउद त गोठालो हो नि त। यो काम नलाग्ने, यो काम छोरो भनेर यिशैका 8जना छोराहरूमध्ये काम नलाग्ने, अरू समय हट्टाकट्टा राम्रा, तर काम नलाग्ने भनेर दाउदलाई त गोठालो बनाएको हो नि त बाउको दृष्टिकोणमा, समाजको दृष्टिकोणमा त। तर गोठालो दाउदलाई परमेश्वरले कहाँ पुर्याउनु भयो तपाईँलाई थाहा छ? राजा बनाउनु भयो। राजा बनाउनु भयो नि। गोठालो दाउदलाई परमेश्वरले के बनाउनु भयो? राजा बनाउनु भयो। अनि गोठालो अवस्थामा हेरिरहँदाखेरि कस्तो थियो होला ऊ? त्यसकारण गोठालो भनेर हेप्थ्यो होला नि, त्यसरी न्याय गर्थ्यो होला नि त मान्छे। तर राजा बनाउनु भयो नि त, समय आयो नि। त्यसकारण हाम्रो जीवनमा, सबैको जीवनमा सम्भावना छ, परमेश्वरद्वारा सम्भावना छ, हैन? सम्पन्नता हेर्नुहुन्न परमेश्वरले, सम्भावना हेर्नुहुन्छ। सम्पन्नता चाहिँ मानिसले हेर्छ, यो क्वालिफाइड भयो भने, यो पढ्यो भने, लेख्यो भने। परमेश्वरलाई हामी चाहिएको छैन क्या, तर हामीलाई चाहिँ परमेश्वर चाहिएको छ नि त। हामीलाई चाहियो नि त मुक्ति, हामीलाई चाहियो नि त परमेश्वर। परमेश्वरलाई चाहिँ हामी चाहिएको होइन, हामीलाई चाहिँ परमेश्वर चाहियो। अनि कहिले कतिचोटि बुद्धिमान मानिसहरू हेर्नुहोस् त, बुद्धिमान, रोमीको पुस्तकमा पढ्नुभयो भने एक अध्यायमै त्यहाँ बुद्धिमानहरू थिए, तिनीहरूलाई मूर्ख तुल्याउने सुसमाचार पावलले लिएर गयो। पावल बुद्धिमान थिएन? थिएन, तर वास्तवमा उनले त्यसरी भने। परमेश्वरलाई बुद्धिमान पनि चाहिएको होइन, सबै जानकार चाहिएको पनि होइन, तर हामीलाई चाहिँ परमेश्वर चाहिएको, हामीलाई चाहिँ परमेश्वर चाहिएको प्रियहरू। त्यसकारण परिस्थिति अनुसार हामी कसैको न्याय गर्न सक्दैनौँ, कसैलाई मूल्याङ्कन गर्न सक्दैनौँ। यो कुरा अत्यन्तै महत्त्व। राजा बनाउनु भयो उहाँले दाउदलाई। एक समय अर्काको खेतमा सिलावाला टिप्न जाने व्यक्ति रुथ, तपाईँलाई याद छ दिदीबहिनीहरू? दिदीबहिनीहरूले दिदीबहिनीको बारेमा बढी सम्झिनु पर्यो नि त। मैले केही दिदीबहिनीहरूको विषयमा अध्ययन गर्दै थिएँ हप्तामा, अघिल्लो हप्तादेखि, अनि मैले लेखेर राखेको छु कसको कुन दिदीबहिनीको स्वभाव कस्तो थियो बाइबलका स्त्रीहरू भनेर। सायद मलाई कुनै समय मौका दिनुभयो भने म तपाईँहरूको बिचमा दिदीबहिनी सङ्गतिमा भन्नेछु, होइन? कुन समयमा कस्तो कस्तो खालको भूमिका अनि स्त्रीहरूको भूमिका र चरित्रको बारेमा त्यहाँ छ। हेर्नुहोस् त, ए अर्काको खेतमा सिलाबाला टिप्न जाने अवस्था थियो नि त रुथ। नाओमीसँग फर्केर आफ्नो देशमा आउँदाखेरि सिलाबाला टिप्न जाने, सिलाबाला होइन खोजेर, त्यस्तो रुथलाई परमेश्वरले आफ्नो समयमा खेतको मालिक नि, त्यही खेतको मालिक नै बनाउनु भयो। विवाह भयो त्यही खेतको मालिकसँग। परिस्थिति अनुसार यदि न्याय गर्ने हो भने त रुथको त अत्यन्तै तल्लो अवस्था थियो नि त त्यहाँनिर, होइन? त्यसकारण हामी कसरी हेर्छौँ मानिसहरूलाई, हामी कसरी मूल्याङ्कन गर्छौँ मानिसहरूलाई। अर्को एउटा उदाहरण भन्ने हो भने एक समय मोर्दकै राजाको दरबारको बाहिर बस्ने मान्छे थिए। मोर्दकै चाहिँ राजाको दरबारको बाहिर बस्ने मान्छे थिए, त्यहाँ हामान चाहिँ भित्र बस्ने मान्छे थिए। एस्तरको पुस्तकमा हेर्नुहोस्। तर समय यस्तो उल्ट्यो, परिस्थिति यस्तो उल्टियो कि हामान चाहिँ बाहिर गएर मारिनु पर्ने अवस्था आयो, मोर्दकैलाई खनेको खाल्टोमा ऊ पर्नु पर्ने अवस्था आयो, ऊ आफै पर्यो। तर मोर्दकै चाहिँ हेर्नुहोस् त, दरबारको बाहिर बस्ने मान्छे जीवनको अर्को मोडमा आइपुग्दाखेरि उनी दरबारभित्र राजाको दोस्रो पदमा बस्ने व्यक्ति भए। याद गर्नुहोस् त कति महत्त्वपूर्ण छ। परमेश्वरलाई चाहिँ कमजोरीहरूलाई, तल्लो दिनहीन अवस्थामा भएकाहरूलाई माथिल्लो अवस्थामा राख्नुहुन्छ। त्यो समय आउँछ। पहिलो कुरा त हामी आत्मिक रूपमा राखिसकेका छौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 पदले भन्छ, तिमीहरू आफ्नो पाप र अपराधमा मरेको बेलामा ख्रीष्टले तिमीहरूलाई बिउताएर बौरी उठाएर स्वर्गीय स्थानमा उहाँसँगै राख्नु भएको छ। पदीय सत्यता चाहिँ हाम्रो त्यो हो। अहिले यहाँ बसालिए पनि हामी त्यहाँ छौँ, त्यहाँ राखिएका छौँ, ख्रीष्टसँगै छौँ, परमेश्वरका छोराछोरी हौँ, उहाँका सन्तान हौँ, उहाँले हामीलाई सम्पूर्ण अधिकार हामीलाई दिनुभएको छ, अधिकार प्राप्त व्यक्ति हौँ। तर यहाँ पदीय रूपमा चाहिँ फेरि, तर अहिले केही समयको लागि यहाँ बस्दा चाहिँ हामी अत्यन्तै साधारण जस्तो, अत्यन्तै केही नभए जस्तो, अत्यन्तै यस्तोबाट गइरहेका छौँ। अनि यस्तो हुँदै गर्दाखेरि पनि परमेश्वरले फेरि यही जीवनमा पनि, यही पृथ्वीमा पनि त्यस्तो समय, त्यस्तो जीवनको अर्को मोड तपाईँ र ममा ल्याइदिन सक्नुहुन्छ कि हिजो तपाईँ उच्च अवस्थाको व्यक्ति तुच्छ अवस्थामा, निम्न अवस्थामा, अनि तपाईँ निम्न अवस्थाको व्यक्ति उच्च अवस्थामा, यही ठाउँमा पनि उहाँले यही धरतीमा पनि पुर्याइदिन सक्नुहुन्छ। आमेन। त्यसकारण हामी अहिलेको परिस्थिति अनुसार मानिसहरूलाई मूल्याङ्कन गर्नु हुँदैन, कहिले पनि हुँदैन, कहिले पनि हुँदैन, कहिले पनि अनुचित आलोचना गर्नु हुँदैन, कहिले पनि हामीले मानिसहरूको न्याय गर्नु हुँदैन भन्ने कुरा हामी सिक्न सक्दछौँ। याद गरौँ कि हाम्रो परमेश्वरले हाम्रो परिस्थिति र अवस्थालाई परिवर्तन गर्नुभएको छ र गर्नु पनि हुन्छ, गर्नुभएको छ र गर्नु पनि हुन्छ, र उहाँले नै न्याय गर्नुहुन्छ। हाम्रो काम न्याय गर्ने हो, यो काम चाहिँ हामी नगरौँ। परमेश्वरले गर्ने काम यदि हामी गर्छौँ भने त्यो उचित काम हामीले गरेनौँ, परमेश्वरले गर्नुहुन्छ। बेमासिटको न्यायमा हामी त्यहाँ हुन्छौँ अनि त्यहाँ हामीलाई परमेश्वरले पुरस्कार दिनुहुन्छ, त्यो नरक पठाउनको लागि होइन। त्यसपछि सेतो सिंहासनको न्यायको कुरा आउँछ, त्यसमा हामी हुँदैनौँ, अरू अविश्वासीको हुन्छ, उहाँले गर्ने कुरा हुन्छ। अनि यहाँनिर पनि हामीले जे रोप्छौँ, जे गर्छौँ त्यो अनुसार उहाँले गर्नुहुन्छ। सबै कुरा उहाँले गर्नुहुन्छ, हामीले गर्ने होइन। उहाँले हामीलाई दिएको काम हामी गर्ने, उहाँको काम हामी नगर्ने। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसैले हामी उहाँले भन्नुभए अनुसार हामी हिँड्छौँ, पछ्याउँछौँ र उहाँको महिमा गर्छौँ। लुका 6:37 पद, त्यस पछाडि पहिलो कोरिन्थी 4:5 पद, यी पदहरूलाई यहाँहरूले याद गर्न सक्नुहुनेछ। न्याय वा अनुचित आलोचना भन्नुको अर्थ चाहिँ कसैको व्यवहार, तपाईँले ध्यानसँग सुन्नुहोला यसलाई, कसैको व्यवहार, स्वभाव वा कर्मको मूल्याङ्कन गर्नु, कार्यको मूल्याङ्कन गर्नु। हेर्नुहोस् त, कसैको स्वभाव कस्तो हुन्छ, कसैको स्वभाव कस्तो हुन्छ। अनि त्यो स्वभाव मेरै जस्तो हुनुपर्छ भन्ने छैन नि। मेरो स्वभाव अनुसार मैले तपाईँलाई बनाउने हो होइन। हामी विवाह कन्फरेन्समा सिक्छौँ कि म अत्यन्तै पिरो खोर्सानी खाने मान्छे छु भने मेरो श्रीमती चाहिँ खोर्सानी नखाने छिन् भने अब मैले के गर्नु पर्यो त? उनलाई खोर्सानी हाल्छु, मलाई खोर्सानी हुँदैन, अथवा म खोर्सानी खान्छु उनी खोर्सानी खाँदैन, के गर्ने? अब अलिअलि खाइदिन थाल्ने, के गर्ने? खानु पऱ्यो, नभए झगडा सुरु हुन्छ। धेरै चाहिँ नहाल, थोर थोरै हाल भन्दा भन्दै उनी पनि थोरैमा आइपुग्यो नि, म पनि अलिक खान थालेँ, भनेपछि दुईजना मिल्यो नि बिचमा, होइन? यसरी हो क्या भन्नु खोजेको। त्यसपछि अर्को के, मलाई चाहिँ कोलगेट चाहिन्छ, कोलगेट मनपर्छ, उनलाई चाहिँ के मनपर्छ? डाबर मनपर्छ। अब हेर्नुहोस् त, घरमा कोलगेट ल्याउने कि डाबर, छुट्टा छुट्टै ल्याउनु थाल्नु पर्ने भयो। अनि त्यसो भन्दा बरु अलिकति कोलगेटबाट सुरु गर्ने आफूले, अथवा अलिकति डाबर ब्रस गर्न थाल्ने, हुँदा हुँदै हुँदा हुँदै अलिअलि पिरो हुन थाल्ला, होइन? त्यो हुँदा हुँदै त्यो पनि ठिक्क भइहाल्छ। भने जस्तै एउटै कुराले चल्न थाल्छ, यसरी मिलाउँदै जाने। तर मलाई डाबरै चाहिन्छ, होइन? रसिया र युक्रेनको झगडा पऱ्यो भने जस्तो, होइन? विश्वयुद्धमा चाहिँ के भयो, होइन? कसरी झगडा पऱ्यो भने एउटा छोराले सोध्यो अरे, अनि बाबाआमालाई, अनि आमाले भन्यो रे जर्मनको कारणले, जर्मनले पहिला हान्यो अनि त्यहीबाट रसियाले हानिदियो नि भनेर, होइन बाउले भनेर रसियाले पहिले हानेको अनि जर्मनले हान्यो भनेर दुईजनाको एकदमै कडा कडा पर्न थाल्यो कि। अनि त्यहाँबाट छोराले आएर भन्ने, बाउ आमा चुप लाग्नु चुप लाग्नु, भयो भयो, मैले उत्तर पाएँ भने कसरी झगडा परेर चाहिँ कसले पहिला सुरु गरेको छ मैले थाहा पाएँ भनेर, कसरी थाहा पाएँ भने यी त यस्तो परिसक्यो, अब त्यहाँ त के भयो भने जस्तै जिद्दीले हो नि त त्यहाँ, होइन? भने जस्तो हुन त विषय कता गयो उदाहरण हुँदै गर्दा, होइन? त्यस कारणले मिल्ने कुरा, होइन, मिलाउने कुरा। त्यसैले स्वभावको कुरा मैले बताएँ, मेरो स्वभावै त्यो हुनुपर्छ भन्ने होइन नि त। अनि अर्कोको स्वभाव फरक हुन्छ नि, म मूल्याङ्कन गर्दिनँ, म जस्तो भएन भनेर भन्ने होइन, यो चाहिँ होइन प्रियहरू। त्यसकारण कसैको व्यवहार, स्वभाव वा कर्मको, कार्यको मूल्याङ्कन गर्नु, मैले जस्तै तैँले पनि काम गर्नुपर्छ होइन, उसले नगर्न सक्छ। यो हाम्रो यहाँ बुढा आउँछ यो टायल लाउने, म भएदेखि लगाइदिए छिटो सिधाइदिए जस्तो लाग्छ। अब मैले भनेर भयो त उहाँले बिस्तारो लाउँछ दिनमा 4वटा 5वटा, के गर्नु, उहाँको त्यस्तै छ, त्यस्तै रहेछ, होइन भने जस्तै। त्यसैले कामको आधारमा मूल्याङ्कन गर्ने, यस्तो गर्छौँ भने त्यो मूल्याङ्कन चाहिँ निष्पक्ष नभई पूर्वाग्रह, अहंकार वा अपूर्ण जानकारीको आधारमा गरिएको हुन सक्छ भने त्यसलाई चाहिँ अनुचित आलोचना भनिन्छ, हैन? अनुचित आलोचना आफू अहंकारले, पूर्वाग्रहले र पूर्ण रूपमा जानकारी नपाइकन कसैको विषयमा के हो, सत्य तथ्य घटना के हो नभइकन यस्तो थाहा पाएन भनेर अघि नै उडाइदियो त्यो मान्छेलाई। के थाहा पायो त उसले भन्दा एउटा केही सुन्यो, त्यो सत्य पनि नहुन सक्छ। त्यसको आधारमा हामीले एउटा मान्छेलाई तल डाउन गर्न सक्दैन। उसको एउटा मूल्य छ, भ्यालु छ, परमेश्वरले उसलाई कुन स्थानमा राख्नु भएको छ याद गर्नुहोस् त। हरेक मानिसले, हरेक व्यक्ति हामी अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले यसलाई अनुचित आलोचना भनिन्छ। बाइबलमा यस्तो अनुचित न्याय वा आलोचनाबारे स्पष्ट चेतावनी दिएको छ। हामी अरूको दोष खोजे भन्दा पहिला आफ्नै कमजोरी र आफूलाई हेर्नुपर्ने सन्देश बाइबलले दिँदछ। र बाइबलका केही सन्दर्भ पदहरू छन्। मत्ती 7:1-5 हेऱ्यौँ भने हामी देख्छौँ येशू स्वयंले के भन्नुहुन्छ थाहा छ? मत्ती 7 यसलाई पढ्ने मात्रै म व्याख्या गर्दिनँ है, व्याख्या सबै यहाँ व्याख्या गरेकै कुरा पढ्दैछु। मत्ती 7:1 येशू स्वयंले के भन्नुहुन्छ? बेठीक आलोचना नगर भनेर शीर्षकमै छ। हेर्नुहोस् त, 1-5 पद, न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन भन्न खोजेको। किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी तिमीहरूको पनि न्याय गरिनेछ, र जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। अनि तिम्रो भाइको आँखामा भएको छेसको तिमी किन हेर्दछौ तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेसको निकाल्न देऊ भनी भन्छौ? हेर त, तिम्रो आफ्नै आँखामा मुढा छ। हे कपटी, पहिले तिम्रो आफ्नै आँखाबाट मुढा निकाल, त्यसपछि आफ्नो भाइको आँखाबाट छेसको निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। हेर्नुहोस् त, येशू ख्रीष्टले यसरी सिकाउनुहुन्छ, यसरी सिकाउनुहुन्छ। त्यसैले यो महत्त्वपूर्ण छ। न्याय गर्ने काम हामी गर्दैनौँ। न्याय जसरी हामी अरूको गर्छौँ त्यसरी हाम्रो न्याय फेरि हुन्छ। अनि जुन मापदण्ड अनुसार हामी अरूको न्याय गर्छौँ त्यही मापदण्ड भोलि मलाई लागू हुन सक्छ, त्यही मलाई लागू हुन सक्छ नि म चाहिँ के हेरे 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 हुन्छ त फेरि, होइन? यस कारणले हतार नगरिहाल्ने त्यस्तो कुरामा कहिले पनि, होइन? यो महत्त्वपूर्ण छ। त्यसपछि अर्को याकुब 4 अध्यायको 11-12, याकुब 4:11-12 यही कुरा छ। हामी याकुबलाई पनि पढौँ, तीन चारवटा पदहरू पढ्नुपर्ने भयो। हे भाइहरू, एकले अर्काको बदनामी नगर। जसले आफ्नो भाइको बदनामी गर्दछ र आफ्नो भाइको न्याय गर्दछ त्यसले व्यवस्थाको बदनामी गर्दछ र व्यवस्थाको न्याय गर्दछ। तर यदि तिमीले व्यवस्थाको न्याय गर्दछौ भने तिमी व्यवस्था पालन गर्ने होइनौ, तर न्याय गर्ने पो भयो। व्यवस्था दिनुहुने एकैजना हुनुहुन्छ जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। अर्काको न्याय गर्ने तिमी को हौ? अर्काको न्याय गर्ने तिमी को हौ? कोही पनि होइन। त्यसकारण प्रभु हिब्रू 13:5 भन्छ, आफूले आफूलाई मूल्याङ्कन गर, आफूले आफूलाई जाँच, म कहाँ छु, होइन, कहाँ छु, कसरी जिउँदैछु, यो चाहिँ महत्त्वपूर्ण। तर अरूलाई औँल्याउनेको लागि हामी छैन। त्यस्तो अर्को पदले भन्छ, रोमी 14:10-13 भन्छ, यसलाई पनि पढौँ, 10-13। तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ अथवा तिमी किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबैजना ख्रीष्टको न्याय आसनको सामु उभिनेछौँ। किनकि लेखेको छ, प्रभु भन्नुहुन्छ, म जीवित छु, यसकारण मेरो सामु हरेक घुँडा टेकिनेछ र हरेक जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ। यसै कारण हामी मध्ये हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनै पर्नेछ, होइन? आफ्नो लेखा दिनुपर्नेछ। किन अर्काको लेखा लिन बढी जान्ने हुनु, होइन? अर्काको हिसाब त धेरैवटा फाइल लिएर पो जाने भयो त हामी, होइन? त्यसकारण यो चाहिँ हाम्रो काम होइन भन्ने कुरा देख्छौँ। त्यसकारण अनुचित आलोचना स्वार्थी मनबाट आउन सक्छ। मानिसले कहिलेकाहीँ अरूलाई सानो कारणले पनि दोष दिन्छन्, आफ्नो गल्ती चाहिँ हेर्दैनन्। परमेश्वर मात्र सत्य र पूर्ण न्यायकर्ता हुनुहुन्छ। हामी सीमित ज्ञान भएका प्राणीहरू हौँ, त्यसैले न्याय गर्ने अधिकार परमेश्वरको हो। साँचो मसीही प्रेमले सहनशीलता, करुणा र नम्रता सिकाउँछ। आलोचना गर्नुको सट्टा प्रियहरू प्रार्थना गर्नु र साथ दिनु, यो चाहिँ बाइबलीय अभ्यास हो। आलोचना गर्नुभन्दा आदर गर्नु एकअर्कालाई, होइन? यो शब्द मैले यहाँलाई सुनौ भने बाइबलमा अनुचित न्याय वा आलोचना नगर्नुपर्ने विषयमा धेरै अरू पद पनि छन्। तपाईँ पद दुई चारवटा पद टिप्न मात्रै दिन्छु। लुका 6:37 पद, न्याय नगर तिमीहरू गरिने छैन। गलाती 6:1, होइन? यहाँ कुनै भाइ अपराधमा पक्राउ पर्यो भने जो आत्मिक छ उसले सुधार गर्नु भनिएको छ, तर आफूलाई पनि होसियार गर्नु भनिएको छ। प्रेरित 23:5 पद, तिमीले आफ्नो जातिको अगुवाको अपमान गर्नु हुँदैन भनेर त्यहाँ लेखिएको छ। त्यसपछि हितोपदेश 21:2 भन्छ, मानिसका सबै तरिका तिनको नजरमा ठिक देखिन्छन्, तर परमप्रभुले नै मनको विचारलाई जान्नुहुन्छ भनेर बताइएको छ। त्यसपछि हितोपदेश 11:12 पनि जो बुद्धिमान हो ऊ आफ्नो छिमेकीलाई निन्दा गर्दैन अरे। बुद्धिमान मान्छेले चाहिँ छिमेकीको निन्दा गर्दैन, अर्थात् आफ्नो भाइको निन्दा गर्दैन। तर मूर्खले तजबुझ पार्ने व्यवहार गर्छ, हैन, अर्थात् फरक कुराहरू गर्छ। त्यसपछि रोमी 2:1 भन्छ, तसर्थ हे मानिस, तिमी जो न्याय गर्छौ तिमीले कुनै बहाना गर्न सक्दैनौ, किनकि तिमीले जुन कुरामा अरूको न्याय गर्छौ तिमी आफै पनि त्यसै कुरामा दोषी ठहरिनेछौ। व्यभिचार गर्नु गलत हो, तपाईँले व्यभिचार गर्नु बुझ्नुभयो भनेर मैले भने, अनि भोलि मैले व्यभिचार गरेँ भने के भयो? अघि मैले एउटा भनेको याद छ, जुन मापदण्ड अरूलाई लागू गर्छु म त्यो मलाई पनि लागू हुन सक्छ। त्यस कारण न्याय गर्न हतार गर्नु हुँदैन, हामीले प्रार्थना गर्नुपर्छ, हामीले मूल्याङ्कन गर्नु हुँदैन, हामीले अनुचित आलोचना गर्नु हुँदैन। बाइबलले भन्छ निष्कर्षमा बारम्बार अनुचित आलोचना नगर्नु, आफ्नो दोष पहिले हेर्नु र अरूलाई प्रेमपूर्वक सुधार गर्नुपर्ने कुरा बाइबलले सिकाउँछ। परमेश्वर न्यायी हुनुहुन्छ। हामी प्रेम, क्षमा र सहानुभूति देखाउने व्यक्तिहरू हौँ। आलोचनात्मक भावना भन्दा हामीलाई आत्मा अनुसार चल्न, नम्रतापूर्वक एकअर्कालाई साथ दिन र सेवा गर्न बोलाइएको छ, तर अनुचित आलोचना गर्नको लागि बोलाइएको छैन। आमेन। त्यसैले अन्तिममा कुकुर र बाँदरको एउटा उदाहरण दिन्छु कि कुकुरले चाहिँ त्यो घाउलाई चाटेरै निको पार्छ कुकुरले, सत्य कुरा हो। तर बन्दरले चाहिँ, बाँदरले चाहिँ के गर्छ थाहा छ? सानो पायो भने पनि त्यसलाई चिथोरेको चिथोरी, कन्याको कन्या ठुलो पार्छ र आफै मर्छ। र कुकुरले चाहिँ अलिक ठुलै छ भने पनि चाटेको चाटे निको पार्छ। तपाईँले हेर्नुहोस्, कुकुरले सानो होस् ठुलो घाउ पायो भने बढी चाटेको देख्नुहुन्छ, बाँदरले चाहिँ कन्या कन्या गर्छ, झन् त्यही नै झन् फैल्याउँछ। त्यसकारण हामी यस अर्थमा बाँदर होइन, कुकुरै हौ। र हामी एक अर्काको न्याय नगरौँ, परमेश्वरले जे जिम्मेवारी दिनुभएको छ त्यो गरौँ, अनुचित आलोचना र मूल्याङ्कन नगरौँ। आमेन। प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, जे कुरा हामीले सुन्यौँ, जे कुरा हामीले बुझ्यौँ, प्रभु तपाईँको वचन सत्य छ। तपाईँले कसैलाई दोषी ठहराउनु भएन। तपाईँले भन्नुभयो म कसैलाई दोषी ठहराउन आएँ, तर म बचाउन आएँ। साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ। आज तपाईँको स्वरूपमा बनेका मानिसहरू हामी, अनि हामी एकअर्कालाई आदर गर्न, एकअर्कालाई सुधार गर्न, एकअर्कालाई सच्याउन, निर्माण गर्नको लागि छौँ। तर हामी अनुचित आलोचना गर्न, मूल्याङ्कन गर्न र मानिसहरूलाई बर्बादी बनाउनको लागि छैनौँ। हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई डोर्याउनुहोस् प्रभु। हामी सिद्ध छैनौँ प्रभु, तपाईँ सिद्ध हुनुहुन्छ। हामीलाई यस विषयमा सुधार गर्नुहोस् प्रभु, र हामीलाई सही तरिकाले अगाडि जान सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। हामी बिचमा एकअर्कामा यस्तो काहीँ केही छ भने पनि हामी आज यहीँ छोड्दछौँ र यहीँ आजकै दिनदेखि हामी नयाँ भएर फेरि नयाँ सृष्टि भएर, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आजदेखि नयाँ भएर हामी अगाडि बढ्नेछौँ। हामीलाई सहायता गर्नुहोस्।